Hey guys, good morning, welcome to my new vlog. आज चाहिँ डे 2 अनि हामी चाहिँ आज टुबी डाँडामा स्टे गरेको थियौँ। हिजो बेलुका आएर टुबी डाँडामा स्टे गरेको थियौँ आफ्टर 5 आवर्स वाक होइन। अनि फेरि हामी उठिसक्यौँ अनि अहिले चाहिँ 5:20 हुँदैछ। अनि अब चाहिँ हामी माथि पाँच पोखरीतिर लाग्ने हो। आज चाहिँ सिधै पाँच पोखरीमै गएर बस्ने हो। आज चाहिँ अराउन्ड 8 आवर्सको वाक छ आजको चाहिँ। सो let's go. अनि बिहानको भ्यू चाहिँ you can enjoy now. I am going to show guys, let's enjoy the view together. Yes, guys, we are having light, के भन्छ, लाइट ब्रेकफास्ट। अनि साँच्चीमै कस्तो छ ब्रेकफास्ट? राम्रो छ होइन? चना तरकारी, चना अन्डा, ठिक छ। सो राइट गाइज होइन, हामी चाहिँ यहाँबाट अनप्याक भइसक्यौँ होइन, प्याकआउट भइसक्यौँ होइन। हामी बसेको स्टे चाहिँ यो थियो, कार्यालयको स्टे यो थियो स्टे होइन। माथि फेरि लाने हो भने त अब जाउँ। अब कति भएछ? अब 5:45 भएछ। हामीले एल्टिट्युड सिकनेसको औषधि खाइसकेको छौँ होइन। अब हामी माथि जान्छौँ। यहाँ चाहिँ सस्तै रहेछ है खाना र बस्नको लागि 600 रुपियाँ। अनि बिहान ब्रेकफास्टमा चना अन्डा, दुईवटा अन्डा र चनाको 150, अनि चारवटा रोटी र तरकारी जति थपेर खाए पनि 200 रुपियाँ रहेछ। It's good होइन यस्तो ठाउँमा पनि। सो अब हामी आफ्नो गन्तव्यतिर लागिसकेका छौँ। अब फेरि अब आफ्नो 8 घन्टा पछिको यात्रापछि हामी पुग्छौँ पाँच पोखरी। गाइस, हामी चाहिँ हिँड्दैछौँ होइन, भर्खरै निस्केको हो। म चाहिँ तपाईँहरूलाई ट्रेल देखाउनलाई भिडियो अन गरेको। You can see the trail guys होइन। आउँदाखेरि चाहिँ तपाईँहरूले थोरै बाक्लो खालको एउटा चाहिँ लुगा बोकिराख्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्यो, किनकि चिसो एकदमै छ। माथि जति माथि गयो त्यति चिसो हुँदै जाने रहेछ। सबजनाले तल काठमाडौँमा बस्नेहरू काठमाडौँ जस्तै गर्मी हुन्छ सोच्छन्, तर गर्मी चाहिँ नहुने रहेछ गाइस, जाडो जाडो हुने रहेछ। बेलुका चाहिँ एकदम चिसो थियो गाइस है। त्यो सिरक ओढेर सुत्दाखेरि पनि होइन त भाइ, चिसो भएर कुन बेला चाहिँ अर्को ओढौँ जस्तो भएको थियो होइन। अब चाहिँ निस्क्यौँ। अब माथि माथि जाँदै गएपछि चाहिँ हामीलाई अलिक गाह्रो हुन्छ, किनकि बानी छैन। कति हजार फिटमा छ सचिन भाइ?
अब हाम्रो आज 2500 जति इन्क्लिनेसन हुन्छ।
त्यस्तै हुन्छ। सो गाइज, अब जाउँ, तपाईँहरूलाई भ्यूहरू देखाउँदै जानेछु। धेरै बोल्दै हिँड्दाखेरि श्वास बढ्ने रहेछ। So guys, enjoy the view. यस्तो चकित पार्ने दृश्य केवल नेपालमै भित्र पहाडमा लुकेको हुने रहेछ होइन। हेर्नको लागि चाहिँ हामीले अलिकति आफ्नो शरीरलाई चाहिँ पीडा दिए भए पनि हिँडेर भित्रपट्टि चाहिँ यसरी एक्सप्लोर गर्नुपर्ने रहेछ। यहाँको गाउँले शैली बसोबास हामीले महसुस गर्दै हेर्दै अगाडि बढिरहेछौँ। साँच्चै नै कस्तो लागिरहेछ माथि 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 जाँदै गर्दाखेरि कस्तो अनुभव लागिरहेछ? चकित दृश्यहरू देखेर यस्तो पहाडतिर लुकेको हुँदो रहेछ यस्तो दृश्यहरू होइन। हामीले कल्पना गर्न नसक्ने दृश्यहरू देखिरहेछौँ हामीले। Yes, look at this view होइन, पहाडबाटै चाहिँ निस्केको जस्तो देखिएको बादलहरू सँगै सचिन भाइ हिँड्दैछ। सचिन भाइ हिँड, के छ यता हेर, के छ? यो देउरालीमा बतास चल्यो।
This is the real beauty of Nepal guys, this is the real beauty. यस्तो लुकेको हुँदो रहेछ यस्तो होइन, नेपाल यस्तो खालको देश रहेछ होइन। हामी पहिला चाहिँ नेपालीमा लेख्थ्यौँ मात्र है सचिन भाइ, नदी नाला यति छ यति छ भने एक्सपेरिमेन्ट मात्र गरेर लेखिदिन्थ्यौँ होइन। तर रियल लाइफमा चाहिँ हामी हिँड्दाखेरि चाहिँ एक्चुअल चाहिँ नेपाल कस्तो छ भन्दाखेरि चाहिँ नेपाल चाहिँ यस्तो छ भनेर चाहिँ हामीले कहिले पनि लेखेनौँ क्या। हामीले बस लेख्यौँ कि जे जे हाम्रो दिमागमा आयो त्यो त्यो लेख्यौँ होइन। तर guys Nepal is totally different होइन, एकदम एकदमै डिफ्रेन्ट रहेछ। त्यस्तै हो, हिँड्दैछौँ guys. This is our second pull cross, Jhulunge pull cross होइन। ए हिँड्दैछौँ होइन, यो चाहिँ झुलुङ्गे पुल दोस्रो होइन। सो हामी जाँदैछौँ। अब चाहिँ एकदम ठाडो उकालो छ यसपछि चाहिँ। सेकेन्ड ब्रिजबाट चाहिँ गाइस अलि धेरै नै उकालो, ठाडै उकालो रहेछ होइन। त्यहाँदेखि चाहिँ 5 मिनट हिँड्दा नि आधी घन्टा जस्तो लागेको होइन, ठाडो उकालो रहेछ। गाह्रो छ गाइस, गाह्रो छ। This is our day 2. हिजोको कम्पेरिजनमा आज चाहिँ निकै सजिलो छ अहिलेसम्म चाहिँ। के हुन्छ अगाडि हेरौँ। सो गाइस हामी बाटोमै छौँ होइन, रेस्ट गरिरहेछौँ। यस्तो उकालो छ है, यस्तो ठाडो उकालो छ है। अराउन्ड यो यस्तो उकालो चाहिँ लगभग 40 देखि 45 मिनट छ भन्नेमा खबर आएको छ। थाक्यो, सो जाँदैछौँ। अझ 5-6 घन्टा त अझै हिँड्नै बाँकी छ। सो यस्तै हो, it's time for small break होइन। अनि हामीले सातु ल्याएको थियो घरबाट होइन, अब सातु खानुला, सातु खाउँ। यस्तो ठाडो उकालो छ, अनि त्यसपछि फेरि माथि उकालोतिर लाग्नुपर्छ। You can see, you can check out the view होइन। यो चाहिँ सचिन भाइ, हेलो। फर्स्ट राते माटोबाट लगभग कति 30 मिनट हिँड्यो,
रातै माटो होइन क्या, रातमा
30 मिनट हिँड्यो, 30 मिनट आधी घन्टा हिँडेपछि हामीलाई पछ्याउँदै उहिले भेडा च्याङ्रा पछ्याइरह्यो।
आधी घन्टा। हामीलाई पछ्याउँदैन, हामीले चाहिँ यसलाई पछ्याउँछ।
अघि चाहिँ हामीलाई पछ्याइरहेको थियो होइन। हाम्रो के अरे यो टुरिस्टको गाइडहरू चाहिँ हामीलाई 5 पोखरीसम्म लाने रे होइन। गाइस जाँदैछौँ, सानो सानो झरनाहरू, सानो सानो बाटो चाहिँ एकदमै धेरै रहेछ। जाँदैछौँ। अझ यो डाँडाको नि अर्को नि डाँडा पछि छ, टुप्पोको डाँडा पाँच पोखरी हो। सो राइट, यस्तै हिँड्दैछौँ, रेस्ट लिँदै ब्रेक लिँदै इन्टरटेनमेन्ट गर्दै। मे मे खाइस खाइस मे हिँड जाउँ न। धेरै हिँडेपछि अलि माथि आएको छौँ र व्यवस्थित रूपमा फोहोर फाल्ने ठाउँ पनि रहेछ। तपाईँहरू आउनुभयो भने चाहिँ फोहोरहरू बाटोमा नफालिकन ठाउँ ठाउँमा यस्तो छ, यस्तोमा हालिदिनु होला। र from here you can check the view होइन। ऊ त्यहाँ अगाडि हिमाल पनि देखिरहेछ, थोरै थोरै मात्र देखिरहेछ, बादलले छेकेको छ, तर it's good. अनि सचिन भाइ, I am top of the world. So guys, we are finally at Roshan Pati होइन,
Narsim.
Narsim Pati, Narsim Pati. Now we are at Narsim Pati. पानी खाइरहेको छौँ, ब्रेक लिइरहेको छौँ। र हिमाल खुल्न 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 खोजिरहेछ, खुल्न खुल्न खोजिरहेछ होइन। हो, हिमाल खुल्यो भने चाहिँ राम्रो देखिन्छ होइन, तर खुल्छ पनि जस्तो लागिरहेछ मलाई हिमाल है। यो बेला राम्रै हो नि त दाइ?
जुगल हिमालहरू राम्रो देख्छ नसैमा पुगेपछि।
यो जुगल हिमाल हो यो चाहिँ। यहाँदेखि हिमाल कुन हो? उयो उ त्यो हिमाल।
पछाडि पर्छ।
यो हिमाल चाहिँ कुन हो दाइ? कुन?
त्यो देख्छ नि।
हजुर।
त्यो आमा याङ्री हो।
त्यो आमा याङ्री हो। ए, ओके।
कुन कुन?
ओके। ऊ चाहिँ तपाईँको आमा याङ्री डाँडा रहेछ यो चाहिँ। स्मल ब्रेक 15 मिनटको होइन, 15 मिनट बस्ने होइन, 15 मिनट जति बस्ने। चौचौ खाँदैछौँ होइन अहिले चाहिँ। रमाइलो छ है, कस्तो राम्रो छ यो ठाउँ। हिँड्ने ठाउँ त कस्तो बवाल क्या, लाइक भिडियोमा देखिँदैन होला होइन, राम्रो क्यामेरा भएको मेबी देखिन्थ्यो पनि होला होइन, तर आँखाले हेर्दाखेरि त ओ my God बवाल छ। त्यसको लागि हामी निस्किसक्यौँ। हैट, जाडो माथि जति गयो, हाइट जति पौडिँदै गयो त्यो चिसो हुँदै गइसकेको छ, हात ठिकाइरहेको छ होइन त, हुस्सो लाएर बवाल छ। It started raining होइन गाइस, अनि हामीले चाहिँ रेनकोट लगाइसकेको छौँ। अब जाउँ खाना खाने ठाउँमा, प्याक रहेछ खाना। अब एकैचोटि माथि पाँच पोखरी गएर खान्छौँ हामी चाहिँ। सो जाउँ अब। This is the helipad of Panch Pokhari guys होइन। पुरै कुहिरोहरू ढाकेको छ होइन, यस्तो कुहिरो ढाकेको छ। We are moving. Charge पनि छैन, खाना पनि छैन। सो बादल उडेको हेर्नु न, बादल उडेको guys, it's amazing man, amazing. We are walking होइन, जाँदैछौँ। पानी परिरहेछ। यहाँबाट कति लाग्छ दाइ?
यहाँबाट 4 घन्टा जति लाग्छ।
अझ 4 घन्टा लाग्छ है?
मजाले। के भन्छ त्यसलाई? के घुम्ती भन्छ? त्यहीँबाट जाने होइन? त्यो त यो बाटै बाटो छ।
अब 4 घन्टा होइन?
अँ, त्यस्तै हो।
सो यस गाइस, दौरी बिनाबाट फेरि हामी लागिसकेका छौँ। अब चाहिँ यहाँबाट 1 घन्टा वाक छ होइन। सो यस्तै हो, यस्तो ठाडो उकालो तेर्सो मेर्सो लेफ्ट हो, लेफ्ट हो, केप्ट हो,
तर
यस्तो होइन।
मान्छेहरूको हिसाबमा one of the hardest trek अरे नि।
यो एकदमै हार्डेस्टै रहेछ यो चाहिँ, गाह्रो। योभन्दा सजिलो त एबिसी छ अरे, Annapurna base camp. Guys, what you see here? What you see here, guys? अब सोच्नु न जाडो कति होला, चिसो कति होला भनेर। हिउँै हिउँ छ। So yes guys, finally पाँच पोखरी आइपुगिसक्यो होइन। होटल खोज्दैछौँ। पोखरी एउटा चाहिँ यो हो पोखरी होइन। अनि हामी लागिरहेको छौँ माथि। Can see, last गाह्रो भइसक्यो, गाह्रो होइन, एकदमै थकित भइसक्यो। माथि भ्यू पोइन्ट चाहिँ जान सकिनँ, अझै यहाँबाट 45 मिनट। मलाई यहाँबाट होटल खोज्न जान त धौधौ परिसक्यो। अब I cannot. अब भोलि बिहान 4 बजी उठेर जाने हो भ्यू पोइन्ट चाहिँ। बास चाहिँ पाइसक्यो होइन, पाँच पोखरीमा। यहाँ चाहिँ हिउँ परिरहेको छ। कोठा चाहिँ यताभित्र छ, अहिले देखाउँछु कोठा चाहिँ। जाडो छ यार, एकदमै जाडो छ।
जुत्ता त है, करेन्ट चौचौले।
करेन्ट चाउचाउ खाएको है, हट। त्यही पनि भएन।